नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। तुलसीका फाइदाहरू स्वास्थ्यका लागि अमृत समान। तुलसीको महत्त्व हिन्दू धर्मशास्त्रहरूमा मात्र नभई आयुर्वेदमा पनि अत्यधिक रहेको छ। यसलाई विष्णुप्रिया भनेर चिनिन्छ, जसले धार्मिक, आध्यात्मिक र औषधीय दृष्टिकोणले विशेष स्थान ओगटेको छ। तुलसीको बिरुवा नजिक रहँदा नकारात्मक ऊर्जाहरू हट्छन् र सकारात्मक ऊर्जा सञ्चार हुन्छ भन्ने विश्वास छ। यस भनाइमा हामी तुलसीका फाइदाहरू, तुलसीले कुन रोगहरूको उपचार गर्छ र कुन अवस्थामा यसको सेवन गर्न नहुने बारे विस्तृत जानकारी दिनेछौँ। तुलसीका प्रमुख फाइदाहरू। तुलसीलाई जडीबुटीहरूको रानी मानिन्छ। यसको सेवनले शरीरको प्रतिरोधी क्षमता बढाउने, मानसिक शान्ति प्रदान गर्ने र धेरै प्रकारका रोगहरूलाई रोकथाम गर्न सहयोग गर्छ। 1. प्रतिरक्षा प्रणाली मजबुत बनाउने। तुलसीमा एन्टिअक्सिडेन्टहरू र पोषक तत्त्वहरू भरपूर मात्रामा पाइन्छ, जसले शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन मद्दत गर्छ। यसले सर्दी, खोकी, ज्वरो जस्ता रोगहरूबाट बचाउन सहयोग पुर्याउँछ। 2. मानसिक तनाव कम गर्ने। तुलसीको सेवनले मस्तिष्कलाई शान्त राख्न मद्दत गर्छ। यसको एन्टी-स्ट्रेस गुणले मानसिक तनाव कम गर्न सहयोग गर्छ। 3. हृदय स्वास्थ्य सुधार गर्ने। तुलसीमा एन्टी-इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुण हुन्छन्, जसले कोलेस्ट्रोलको मात्रालाई सन्तुलित राख्छ र मुटु सम्बन्धी समस्याहरू रोक्न मद्दत गर्छ। 4. पाचन प्रणाली सुधार गर्ने। तुलसीको सेवनले पाचन प्रणालीलाई मजबुत बनाउँछ। यसले ग्यास, अपच र अन्य पेट सम्बन्धी समस्याहरू कम गर्न सहयोग गर्छ। 5. मुख स्वास्थ्यमा सुधार ल्याउने। तुलसीका एन्टिब्याक्टेरियल गुणहरूले दाँत र गिजालाई स्वस्थ राख्छन्। तुलसीको पत्ता चपाउँदा दाँतको किरा लाग्ने समस्याबाट बच्न सकिन्छ। तुलसीले उपचार गर्ने रोगहरू। तुलसीको नियमित प्रयोगले धेरै प्रकारका रोगहरूको रोकथाम र उपचार गर्न सकिन्छ। 1. सर्दी, खोकी र ज्वरो। तुलसीको पातमा एन्टिभाइरल र एन्टिब्याक्टेरियल गुण हुन्छन्, जसले सर्दी, जुकाम र गला दुख्ने समस्यालाई कम गर्छ। 2. मधुमेह, डायबिटिज। तुलसीको सेवनले रगतमा चिनीको मात्रालाई सन्तुलित राख्छ, जसले मधुमेह नियन्त्रणमा सहयोग गर्छ। 3. मुटुका रोगहरू। तुलसीको सेवनले रक्तचाप सन्तुलित राख्छ र मुटुको राम्रो कार्यक्षमता सुनिश्चित गर्छ। 4. छाला सम्बन्धी समस्याहरू। तुलसीको रसले छालामा हुने संक्रमण, डन्डीफोर र दाग धब्बा कम गर्न मद्दत गर्छ। 5. फ्लू र संक्रमण। तुलसीको एन्टी-इन्फ्लेमेटरी गुणले शरीरलाई विभिन्न प्रकारका भाइरल र ब्याक्टेरियल संक्रमणहरूबाट जोगाउन मद्दत गर्छ। तुलसी कहिले सेवन गर्न नहुने? तुलसी औषधीय गुणले भरिपूर्ण भए पनि केही अवस्थामा यसको अत्यधिक सेवन स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। 1. गर्भावस्थामा। गर्भवती महिलाले तुलसीको अत्यधिक सेवन गर्नु राम्रो मानिँदैन। यसको केही तत्त्वहरूले गर्भाशयको संकुचनलाई उत्तेजित गर्न सक्छ, जसले गर्भपतनको सम्भावना बढाउँछ। 2. थाइराइड समस्या भएका व्यक्तिहरू। तुलसीले थाइराइड हर्मोनलाई असर पार्न सक्छ, त्यसैले थाइराइड समस्याबाट पीडित व्यक्तिले तुलसीको सेवन चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुपर्छ। 3. चोट वा सर्जरीपछि। तुलसीमा रगत पातलो बनाउने गुण पाइन्छ, जसले चोट वा सर्जरीपछि रक्तस्रावको जोखिम बढाउन सक्छ। 4. केही आयुर्वेदिक औषधिहरूसँग मिलाएर सेवन गर्दा। यदि तपाई कुनै आयुर्वेदिक औषधि लिइरहनु भएको छ भने तुलसीको सेवन गर्दा चिकित्सकसँग सल्लाह लिनु उत्तम हुन्छ। प्राय सोधिने प्रश्नहरू। 1. तुलसी कसरी सेवन गर्न सकिन्छ? तुलसीको पात चपाउन, तुलसीको चिया पिउन वा तुलसीको रस सेवन गर्न सकिन्छ। 2. तुलसीको सेवन कहिले गर्नुहुँदैन? गर्भवती महिलाहरू, थाइराइडका बिरामीहरू तथा चोट वा सर्जरीपछि तुलसीको अत्यधिक सेवनबाट बच्नुपर्छ। 3. दैनिक तुलसीको सेवनको उचित मात्रा कति हो? प्रतिदिन 8-10 तुलसीका पात सेवन गर्न सकिन्छ। 4. के तुलसीको सेवन सुरक्षित छ? सामान्य रूपमा तुलसी सुरक्षित हुन्छ, तर निश्चित अवस्थाहरूमा सावधानी अपनाउनुपर्छ।
5. के तुलसीको पात सिधै चपाउन सकिन्छ? हो, तुलसीको पात सिधै चपाउन सकिन्छ, जुन स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। निष्कर्ष। तुलसी केवल एक धार्मिक वनस्पति मात्र नभई एक प्रभावकारी औषधीय जडीबुटी हो। यसको सेवनले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ र धेरै रोगहरूको उपचारमा उपयोगी मानिन्छ। तर तुलसीको सेवन गर्दा केही सावधानी अपनाउनु आवश्यक छ। 9. कुनै पनि स्वास्थ्य समस्याको उपचारका लागि चिकित्सकको सल्लाह लिनु उचित हुन्छ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।